नमस्ते, जय मसीह। मिनिस्ट्री टेलिभिजन हेरिराख्नुहुने हजुर सम्पूर्णलाई धन्यवाद। मेरो नाम ठाकुर खड्की हो। म काभ्रे पनौतीमा बस्छु। मेरो मण्डलीको नाम चाहिँ वचन मण्डली हो। म सेवा कार्य गरिरहेको छु। प्रभुको अनुग्रह, प्रभुको योजना म माथि छ। अनि म चाहिँ सेवा कार्य गरिरहेको छु। अनि हजुरको बिचमा चाहिँ म जीवनको गवाही भन्न गइरहेको छु। हजुरहरू मेरो जीवनको गवाही सुनिकन आशिषमै हुनुहोस्। हस्, धन्यवाद। म भन्न गइरहेको छु। म पहिला ख्रिस्ट नचिन्दाखेरि, म परमेश्वरमा नचिन्दाखेरि चाहिँ म मेरो आमाकै गर्भमा मलाई परमेश्वरले चिन्नुभयो। अनि परमेश्वरले चाहिँ यस्तो काम गर्नुभयो कि म प्रभु नचिन्दाखेरि चाहिँ मेरो फ्यामिली चाहिँ मेरो बाबा, मेरो मम्मी अनि मेरो दाइ, मेरो दिदी अनि म, हामी 6 जना हैन हुनुहुन्थ्यो। अनि अहिले चाहिँ मेरो बाबा हुनुहुन्न, मेरो मम्मी पनि हुनुहुन्न, अनि मेरो दाइ, मेरो दिदी, म छु। अनि अहिले चाहिँ म चाहिँ प्रभुमा, अहिले प्रभुमा आइसकेपछि चाहिँ, पहिला प्रभु नचिन्दाखेरि चाहिँ म पहिला कुरा अगाडि बढाउने छु। म पहिला प्रभु नचिन्दाखेरि मेरो मम्मी सानै हुँदाखेरि बित्नुभयो। मम्मी बित्नुभयो। म त्यसपछि मेरो बाबा, म, मेरो दिदी हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी स्थिति साह्रै कमजोरी थियो। म सानै 6 वर्षको हुँदाखेरि मेरो आमा बित्नुभयो। अनि त्यसपछि चाहिँ मेरो दाइ, मेरो दिदी, मेरो बाबा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ हाम्रो अलिकति स्थिति कमजोरी थियो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ पढाइमा चाहिँ स्कुल जानलाई चाहिँ हामीले पढ्नलाई कुनै स्रोतहरू थिएन, तर निःशुल्क पढाउनु भएको थियो। तर निःशुल्क पढाउनु हुँदाखेरि मेरो दाइ र दिदी पहिला पढ्नुभयो। अनि त्यसपछि म पढ्नु पाएको थिएन। अनि त्यसपछि चाहिँ मेरो दाइ चाहिँ काठमाडौँमा काममा जानुभएको थियो। अनि दाइको सट्टा चाहिँ मलाई चाहिँ भर्ना गर्नुभयो। भर्ना गर्दाखेरि चाहिँ अनि मेरो घरमा चाहिँ मेरो दिदी र मेरो बुवा म मात्र थियो। त्यसपछि चाहिँ हाम्रो स्थिति कमजोर भएको कारण चाहिँ खाना खाने बेला अनि चुलोमा आगो पनि बल्नलाई गाह्रो थियो। किनभने त्यो स्थिति चाहिँ यस्तो गाह्रो थियो कि हामी अलिकति गरिब थियो। अनि हाम्रो कुनै व्यवसायहरू थिएन। अनि हाम्रो चाहिँ मेरो बाबा चाहिँ ज्यालादार गर्नुहुन्थ्यो। अनि स्कुल जाँदाखेरि भोकभोकै स्कुल जानु पर्थ्यो। अनि भोकभोकै स्कुल जाँदाखेरि चाहिँ भोको पेटमा चाहिँ स्कुलमा पढ्न सक्दैन थियो। अनि त्यही कारण चाहिँ हामीले स्कुलमा जान पाएन। नपाएपछि चाहिँ हामी चाहिँ मागेर खानु पर्थ्यो। मेरो आमा मर्नुभएको थियो। अनि हामीले चाहिँ बाटोमा माग्दाखेरि चाहिँ मेरो आमा मर्नुभयो, मैले 1 रुपियाँ दिनु न भनेर म त्यसरी पछि लाग्थेँ। मेरो दिदी र म पछि लागेर हामी मागेर खाएर हिँड्थेँ। अनि मागेर खाएर हिँड्दाखेरि चाहिँ धेरै समयचोटि हामीले त्यसरी गरेँ। 2 वर्ष जति त्यसरी मागेर खाएँ। मागेर खाएपछि चाहिँ कति बेला दिन्थ्यो, कति बेला छैन भन्थ्यो। अनि स्थिति कमजोर थियो। मेरो बाबा काम हुँदाखेरि ल्याएर खुवाउनुहुन्थ्यो। अनि काम नहुँदाखेरि चाहिँ हामी मागेरै खाएर आउनुहुन्थ्यो। अनि स्कुल पढ्न पाएन। स्कुल पढ्न नपाएपछि मेरो दिदी पनि मेरो सानी आमा कहाँ नानीहरू दुवैजना हेर्नलाई चाहिँ उहाँले लिएर जानुभयो। लिएर जानुभएपछि म एक्लै भएँ। म र मेरो बाबा मात्र भयो। लास्टमा म र मेरो बाबा भयो। अनि मैले पढ्न पाएन। मैले अनि पढाइ छोडिदिएँ। किनभने मेरो सबैले हौसला दिन्थ्यो, बाबु पढ्नु भनेर भन्नुभएको थियो। अनि पढ्न गयो भने भोक लाग्छ, पढ्न सक्दैन थियो। अनि साथीहरू सबैजना हप्तामा आउँदाखेरि उहाँहरूको घर घरमा पाक्थ्यो, उहाँहरूले खान्थ्यो, साथीहरूले पनि बाँडेर खुवाउनुहुन्थ्यो। तर धेरै समय त त्यसरी भएन, अनि पढ्न सकेन। त्यसपछि मैले बिचमै पढाइ छोडेँ। त्यसपछि छोडिसकेपछि चाहिँ अनि मेरो बाबा अनि बिमार हुनुभयो। मेरो बाबा बिरामी भएपछि मेरो बाबाले अलिकति ड्रिङ्क गर्नुहुन्थ्यो। ड्रिङ्क गरेपछि चाहिँ उहाँले चाहिँ अलि टिबी रोग लाग्यो। अनि त्यसपछि टिबी रोग लागेपछि चाहिँ बाबाले उपचार गरेँ। उपचार गरेपछि चाहिँ बाबाले धेरै गाह्रो थियो। स्थिति हाम्रो कमजोरी गयो भएको कारण चाहिँ हामीले उपचार गर्नलाई नै धेरै गाह्रो भयो। त्यसपछि चाहिँ अलि उपचार सफल भयो। सफल भएपछि चाहिँ बाबा म घरमै बसेँ। त्यसपछि फेरि पनि म अनि बाबाले छोडेर म धुलिखेलमा चाहिँ मेरो फुपू दिदीको घरमा गएँ। अनि त्यहाँ चाहिँ मेरो फुपू दिदीको दाइ ठेकदार हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सल्लाह दिनुभयो, भाइ एउटाले चाहिँ म असल काम दिलाउँछु, दाजु काममा जानुभएको छ, उहाँको दाजु अब दिदी बिहे गरेर गइसक्यो, अब यो एक्लै छ, यसले पनि म के उसको लागि चाहिँ म राम्रो काम दिन्छु भनेर चाहिँ उहाँले चाहिँ मलाई घर बनाउने काममा उहाँले लानुभयो। त्यहाँ लानुभएपछि चाहिँ त्यतिखेर मैले भारी बोक्न सक्दैन थियो। अनि मेरो दाइले चाहिँ मसलाहरू इँटाहरू सारिदिन मात्र मलाई काम लाउनु भएको थियो। त्यतिखेर योभन्दा 15 वर्ष अगाडि चाहिँ मलाई त्यो काम दाइले सिकाउनु भयो। अनि मलाई चाहिँ दाइले चाहिँ त्यतिखेर त्यसको लेडिजहरूले ज्याला चाहिँ 90 रुपियाँ थियो, अनि जेन्ट्सहरूलाई चाहिँ अनि 150 मात्र थियो। अनि त्यसपछि चाहिँ मैले दाइले सिकाउँदै लानुभयो। त्यसपछि चाहिँ अनि दाइले मलाई त्यो डकर्मीको कामहरू पनि सिकाइदिनु भयो, सबै कुरा मैले सिकेँ। अनि त्यसपछि सिकेपछि चाहिँ म अलि बढ्दै गएँ। त्यसपछि बढ्दै गएपछि चाहिँ अनि मैले बुवाले पनि अनि खर्च पठाउने अनि त्यो क्रममा चाहिँ मैले अघि बढ्न पाएँ। अनि त्यसपछि चाहिँ बाबा फेरि अनि एक्लै हुनुभयो। एक्लै भएपछि उहाँ चाहिँ चिन्तामा पिरमा परेको भएर चाहिँ अनि ड्रिङ्क गर्न फेरि सुरु गर्नुभयो। ड्रिङ्क गर्न एक्लै भएको भएर म सायद त्यहाँ भएको भए म हुँदाखेरि उहाँले खानुहुने नै थियो होला सायद। उहाँ एक्लै हुनुहुन्थ्यो। अब एक्लै भएको कारण चाहिँ उहाँले टोलाको कारण उहाँ एक्लै महसुस भएको कारण चाहिँ अनि ड्रिङ्कलाई साथ लिएर चाहिँ उहाँले फेरि ड्रिङ्क गर्नुभयो। ड्रिङ्क गरेपछि चाहिँ उहाँले फेरि धेरै फेरि अलिक गाह्रो बेठा लाग्यो। उहाँले चाहिँ के लाग्यो भने पहेँलो रोग होइन, जन्डिस भयो। जन्डिस भएपछि फेरि बुवा धुलखेलमा फुपू दिदी कहाँ ल्याउनु भयो। उहाँले एक महिना त्यहाँ राख्नुभयो, हेरचाह गरेँ। फेरि हेरचाह गरेर म फेरि त्यो काम छोडेर बुवासँगै बसेँ। बाबाले खाना पकाएर खुवाउनलाई म बाबासँगै बसेँ। बाबासँग बसेपछि अनि फेरि मैले बाबाले फेरि धुलखेलमा काम जानु भनेर उहाँले पठाउनु भयो। म गइसकेपछि चाहिँ फेरि अनि म चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ बाबा एक्कासी अब एक्लै हुनुभएको कारण चाहिँ उहाँ चाहिँ जुन भोज खाएको ठाउँमा चाहिँ खाएर भोज खाएर चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ पिपलको त्यो रुखको फेदमा सुतिरहनु भएको थियो दिउँसोको समय। अनि त्यो सुतिरहँदाखेरि चाहिँ उहाँ चाहिँ रातभरि चिसोको मौसम थियो, पुस महिना 3 गते थियो। अनि उहाँ चाहिँ त्यही सुतेको ठाउँमा चाहिँ डेड हुनुभयो। अनि भोलि बिहान चाहिँ मलाई खबर आयो। अनि मेरै आफन्त दाइहरूले चाहिँ खबर गर्नुभयो, तपाईँको बाबा चाहिँ त्यो लाकुरको बोटनिर सुतिरहेको थिए अनि उठ्नु भएको छैन, तपाईँको बुवा चाहिँ डेड भयो जस्तो छ भनेर खबर गरेको कारण चाहिँ म चाहिँ दौडेर आएँ। आएपछि चाहिँ बुवा डेड भइसक्नु भएको रहेछ। अनि फेरि पनि म एक्लो भएँ। एक्लो भएपछि दाइहरू बुटवलमा बस्नुहुन्थ्यो। पछि त्यो काम बुटवलमा बस्नुहुन्थ्यो। अनि बुटवलमा बसिसकेपछि चाहिँ दाइ भाउजू बुटवलमा हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ भोलिपल्ट चाहिँ आइपुग्नु भयो। आइपुगेपछि चाहिँ अनि दाइसँग सल्लाह गरेर अब यतै बस्नु पर्ला भनेको। अनि दाइहरू पनि केही दिनसम्म यतै बस्नुभयो। त्यसपछि अनि बुवाको सबै कामहरू सकियो होइन। अब भनौँ न मरेको सबै कामहरू नचोकिँदाखेरि नै बसिरहनु भएको थियो। त्यसपछि चोकिसकेपछि चाहिँ अनि दाइहरू यहाँ बस्दा बस्दा फेरि बुटवल जानुभयो। बुटवल गएपछि म फेरि एक्लै भएँ। एक्लै भएपछि चाहिँ म के गरेँ भने यहाँ बस्दाखेरि चाहिँ म एक्लै बस्नु असल लागेन मलाई चाहिँ, किनभने टोलाउने एकोहोरो हुने भयो। अनि त्यो भएपछि चाहिँ म फेरि पनि धुलखेलमा गएँ। धुलखेलमा गएर चाहिँ म फेरि त्यो डकर्मीको काम होइन मिस्त्रीको काम गर्न जानिसकेको थियो। अनि दाइहरूसँग बसेर मैले त्यो काम गरेँ। त्यो काम गरिसकेपछि दाइ बुटवलमा जानुभयो, दिदी बिहे गरेर जानुभयो। अनि म फेरि धुलखेलमा गएर दाइसँग काम गर्न थालेँ। अनि मैले डकर्मी कामहरू सिकेको थिएँ, दाइले सिकाइदिनु भएको थियो। हरेक त्यहाँ काम गरेर मैले आफ्नो व्यवसायहरू मैले धान्न सक्यो। धान्न सकेपछि घरमा चाहिँ फेरि लाठालिङ्ग थिएँ, घरमा कोही थिएन। कोही नभएपछि चाहिँ म काम गर्दै सिक्दै गरेँ। त्यो गरिसकेपछि म उमेरमा बढ्दै गएँ अनि ज्ञान बढ्दै गयो। त्यसपछि के भयो भन्दाखेरि मेरो जीवनमा चाहिँ फेरि ठुलो समस्या आउन थाल्यो। ठुलो समस्या म काम गरिसकेपछि, काम गर्दै कमाउन थालिसकेपछि चाहिँ मेरो जीवनमा यस्तो एउटा ठुलो पीडामाथि पीडा थपिदियो कि मलाई खानेकुरामा चाहिँ होइन, खानेकुरामा चाहिँ मलाई बिगार परेको छ। मलाई थाहा थिएन म खाएको पनि। अनि मैले त्यस्तो भयो। अनि मैले खाएको केही पनि नपच्ने, नपचेको कारण चाहिँ म काम गर्नु पर्थ्यो, दिनभरि काम गर्नु पर्थ्यो। अनि खाजा खाने बेला अनि केही नपच्ने कारण चाहिँ म दुब्लाउँदै गएँ। अनि मैले दाइ भाउजूलाई पनि भनेँ, मेरो फुपूदिदीको छोराहरूलाई अनि दाइले मैले भनेँ, अनि म चाहिँ काम गर्दाखेरि चाहिँ म खाएको केही पच्दैन, म बिमार भएको भए भयो भने कति उपचार गरेँ, औषध खाएँ, भएन। त्यो नभएपछि म एक्कासी के भयो भने म सुतेको ठाउँमा चाहिँ एक्कासी म सुतेको ठाउँमा चाहिँ के भयो भने मलाई जिउमा ठिस आयो।
निन्द्रामा मस्त निन्द्रामा पर्दाखेरि मैले थिच्न आएँ। थिच्न आएपछि चाहिँ किडनी दुइटामा चाहिँ यसरी मुठार दिएँ कि जसरी हामीले त्यो मुठार छ नि, यसो मुठी पार्छ नि, मुठी पारेको जस्तै दुइटा किडनीमा चाहिँ यसरी समातिदियो कि मैले निन्द्रामा पारेर चल्नै नसक्ने छटपटाइदियो, आँखा खोल्न सकेको छैन, छटपटेको छटपटे। अनि मैले जबरजस्तीले फाटेँ। अनि मैले के भएको भनेर मैले दाइहरूले भन्दाखेरि चाहिँ अनि वैद्यका मैले देखाउन गएँ। देखाउन गर्दाखेरि जोखाना हेर्दाखेरि चाहिँ तिमीलाई चाहिँ लगानी लागेको छ भने, लगानी भनेको अब त्यो बिगार परेको अब लगानी भनेछ होइन। अनि उपचार गर्न पऱ्यो भन्यो। अनि मैले कतिचोटि उपचार गरेँ, मैले सकेन। नसकेपछि चाहिँ कहिले अन्डा माग्छ, अन्डामा के कालो देखाएर चाहिँ ए तिमीले यस्तो सताएको रहेछ भन्ने भ्रम देखाइदिने, त्यो डरहरू देखाइदिने त्यस्तो भयो। अनि त्यो भन्दै नभएपछि मैले धेरैचोटि सहेँ। सहेपछि त मैले त रात त कहिल्यै नपरे नै हुन्छ भनेर रात पऱ्यो कि सुत्यो कि निन्द्रामा मस्त निन्द्रा पर्दाखेरि काम गरेर थाकेर आएको हुन्छ, मस्त निन्द्रा पर्दाखेरि चाहिँ मलाई थिचिन्छ, छोड्नै सक्दैन, खाएको पनि के नपच्ने कारण चाहिँ म त रात चाहिँ कहिल्यै नपरे नै हुन्छ भन्ने थाहा त्यतिखेर चाहिँ। अनि त्यसपछि चाहिँ मैले बढ्दै गएँ। अनि म एक्लो महसुस भएको कारण चाहिँ मैले चाहिँ अनि बिहे गर्ने निर्णय गरेँ। त्यसपछि चाहिँ मैले अनि बिहे गर्नुको लागि निर्णय गरेपछि चाहिँ मेरो लागि चाहिँ जीवनसाथी एउटा भेट्नुभयो मेरो मिसेस। त्यो चाहिँ मेरो जीवनमा चाहिँ धुलिखेलमा अनि म काम गर्दै गर्दाखेरि चाहिँ उहाँ पनि काम गर्नुहुन्थ्यो, यस्तै मिस्त्री नै काम गर्नुहुन्थ्यो। मेरो जीवनमा चाहिँ उहाँलाई चाहिँ होइन मेरो निम्ति भनेर चाहिँ उहाँलाई चाहिँ भेटाइदिनु भयो होइन। त्यो चाहिँ प्रभुको योजना थियो होला, त्यतिखेर मैले प्रभु चिनेको थिएन, प्रभुको योजना थियो होला। मेरो लागि जीवनसाथी चाहिँ त्यहाँ भेटेपछि चाहिँ उहाँसँग मैले चाहिँ कुराकानी गरेँ। त्यसपछि हाम्रो माया बस्यो। माया बसिसकेपछि चाहिँ हामीले चाहिँ अनि बिहे गर्ने प्रस्ताव राखेँ। अनि भर्खर एक महिना मात्र भएको थियो हामी लभ गरेको होइन, माया गरेको एक महिना मात्र भएको थिएँ। म चाहिँ अनि उहाँलाई देख्ने बित्तिकै चाहिँ होइन मैले मेरो दुःखको कुरा सेयर गरेँ, उहाँको पनि सेयर गर्नुमा। त्यसपछि मेरो लागि जोडी चाहिँ हुने होला मेरो जीवनसाथी भनेर चाहिँ मैले उहाँले चाहिँ प्रस्ताव राखेँ, सरसल्लाह गरेँ। मैले उहाँले सरसल्लाह गरेपछि हामीले भाग्ने निर्णय गरेँ। त्यसपछि चाहिँ उहाँ हामी बिहे गर्ने कुरामा पुग्यो। अनि त्यसपछि हामी लभ म्यारेजबाट हामी भागिरहेँ। भागिरहेपछि चाहिँ हामी बिहे गरिसकेपछि चाहिँ अनि मैले उहाँले मेरो दुःखको कुरा मैले सुनाएँ, मेरो जीवनको गवाहीहरू उहाँले मैले सुनाएँ, मेरो जीवनको त्यो पीडा मैले कसले भनौँ कसलाई भनौँ, मैले भन्दाखेरि कसले नसुनेको कारण मेरो जीवनमा जीवनसाथीलाई चाहिँ मैले भनेँ। भनेपछि चाहिँ म सुत्दाखेरि यस्तो गाह्रो हुन्छ, म निन्द्रामा पर्दाखेरि यस्तो समस्या हुन्छ भन्दाखेरि चाहिँ यस्तो ठिक नआउँछ भने, त्यसो भए त उपचार गर्नुपर्छ, वैद्यकहाँ गएर हेरौँ भने। हेर्दाखेरि चाहिँ जोखानामा चाहिँ त्यही देख्यो, जस्तै मैले पहिल्यै भने होइन, मैले बिगार परिरहेको छ। मैले त्यहाँ भनिसकेपछि उहाँले चाहिँ मेरो लागि प्रयास गर्यो। मैले विभिन्न ठाउँमा औषधिहरू खाने ठाउँमा डक्टरहरू पनि देखायो, नहुने होइन, विभिन्न समस्या थियो मेरो शरीरमा, बिमारहरू थियो। त्यही माथि चाहिँ उहाँले चाहिँ सकेसम्म उहाँले मैले वैद्य कहाँ लगेर, पैसा थिएन त्यतिखेर, म बिहे गरेर धुलिखेलमा बस्दाखेरि मिस्त्री काम गरिरहेको थिएँ। त्यसपछि मलाई के भयो, उहाँले चाहिँ मेरो लागि चाहिँ उपचार गर्ने ठाउँ माध्यमहरू खोज्दै गर्नुभयो। खोज्दाखेरि चाहिँ अब जचाउनलाई औषधिहरू खाइरहेको छु होइन। त्यतिखेर मेरो पाइल्स पनि थियो, फेरि अनि कब्जी पनि थियो होइन, अनि सबै कुरा शरीरमा ग्यास्ट्रिकहरू पनि थियो। त्यो रोगले नै सताएको एकतिर, फेरि त्यो बिगार पनि परेको कारण चाहिँ मलाई चाहिँ उहाँले उपचार गर्नले ठाउँहरू खोज्दै थियो। पैसा थिएन, हेर्नुहोस्, पैसा थिएन, मैले ज्यालाद्वारा गरेर कमाउने गरेको थियो, पैसा थिएन। त्यही पनि उहाँले मेरो लागि भनेर चाहिँ अनि वैद्यका जाँदाखेरि कुखुरा चाहिन्छ, अनि यति यति पैसा चाहिन्छ, बुटी लाउनु पर्छ भन्दाखेरि मसँग थिएन। अनि फेरि मेरो फुपू दिदीको दाइले, माइली दाइले चाहिँ उहाँको मासु पसल थियो, उहाँले चाहिँ फेरि अनि म मेरो लागि भनेर चाहिँ त्यो पन्साउन लागि चाहिँ कुखुरा चाहिने छ भनेको भएर जोखान हेर्ने ठाउँमा वैद्यले अनि कुखुरा लिएर गएँ। अनि जुन कुखुरा भए पनि हुन्छ, लोकल भए पनि हुन्छ, ब्रोइलर भए पनि हुन्छ भनेको उहाँले चाहिँ मैले मेरो लागि भनेर एउटा कुखुरा दिनुभयो, भाइको लागि उपचार गर्नलाई भनेर उहाँले चाहिँ दिनुभयो। दिनु भइसकेपछि चाहिँ मैले त्यो रातभरि पन्साएँ। पन्साइसकेपछि चाहिँ अनि बुटी पनि लगाइदिनु पर्छ भन्नुभएको थियो। मैले पूजापाठको लागि पैसा पनि दिएँ, नभई नभई। अनि त्यो कुखुरा काटेर पनि मेरो लागि हेर्नु, मेरो शरीरको रोग निको पार्नलाई मैले कुखुरा पनि बलिदान दियो, अनि मेरो बुटी पनि लाएँ, पूजापाठ पनि गरेँ मेरो लागि। तर मलाई त्यहाँबाट त्यो समय पनि त्यसबाट चाहिँ मैले छुटकारा पाएन।
नपाएपछि चाहिँ म फेरि घर घर त्यहीँ जान्छु, फेरि वन झाँक्री लायो के के लायो भन्ने विभिन्न समस्याहरू देखाइरह्यो क्या मलाई। समस्याहरू देखाएर फेरि पैसा चाहिने, बुटी लाउनु पर्छ, 500 रुपियाँ बुटी लाउन चाहिन्छ भन्यो। फेरि मैले खर्चमाथि खर्च, खर्चमाथि खर्च, मेरो शरीरमा कमजोर भइरहेछ भन्यो। फेरि अनि मैले औषधि खाएपछि चाहिँ अहिले खाना खाएको अहिले निकाल्ने औषधिसम्म मैले दियो, त्यो पखालामा निकालेर है, त्यस्तोसम्म औषधि दियो। म शरीर थाकिसकेँ, त्यही पनि भएन। नभएपछि त्यो दुःख कस्तो कस्तो भोग्दै गएँ। त्यसपछि अनि मेरो छोरी जन्म भयो होइन। छोरी जन्म भएपछि अनि त्यतिखेर पनि म त्यो कष्ट भोगिरहेँ। मलाई डर मात्र लाग्थ्यो, डर मात्र लाग्थ्यो, तर त्यो रोग चाहिँ निकै भएन। नभएपछि अनि मेरो छोरी जन्मियो। छोरी जन्मेपछि हामीले चाहिँ त्यहाँ पासमी गर्नुपर्ने थियो होइन, पासमी गर्नुपर्ने थियो, चोखाउनु पर्ने थियो। त्यो धुलिखेलसम्म त्यस्तो समयसम्म हामी दुःख कष्ट भोग्दै म बसेँ। बसिसकेपछि अनि मैले फेरि पनि बिहे गरेर कारण चाहिँ घरमा अब त जीवनसाथी ममा छ भनेर चाहिँ मैले घरमा आउने फर्किने निर्णय गरेँ। त्यो धुलिखेलमा बिहे गरेर 17 महिना त बसेँ म होइन। छोरी पनि हुर्क्यो, छोरी पनि जन्म भयो। जन्म भइसकेपछि मैले छोरी र बुढी लिएर म घरमा आएँ। अब यहाँ बसेर ठिक छैन, अब हामी घर जानुपर्छ, यसरी अब हामीले काम गरेर यहाँ तिर्न नै सक्दैन, कोठा भाडा तिर्न नै गाह्रो हुन्छ, अब हामी घरमै जाने, आफ्नै घरमा बस्ने, अनि त्यति बेला काममा आउने भनेर चाहिँ हामी निर्णय गरेँ। आएपछि चाहिँ घरमा आएँ। घरमा लाथालिङ्ग, हाम्रो घर छाप्रो थियो होइन, माटोको घर होइन, ढुङ्गाको घर थियो, छाप्रो घर थियो। अनि भल आउँदाखेरि बाटो मुनि हो, भल आउँदाखेरि पनि भित्र छिर्थ्यो। अनि त्यसपछि त्यो घरमा चाहिँ भल पसेर चाहिँ सबै दैलोनिर चाहिँ पुऱ्यो कि। अनि पुरेपछि चाहिँ हामी गएर पन्साएँ, पन्साएपछि आएर सरसफाइ गरेर त्यहीँ बसेँ। बाटो मुनि एक तला छाप्रो थियो। त्यसपछि आएर दुःख सुख गरेर कटाएँ। कटाइसकेपछि चाहिँ मेरो छोरीको त्यहीँ घरमै पासमी गरेँ। पासमी गरिसकेपछि अनि म अब यहाँ हुँदाखेरि नि यही घरमा बस्दाखेरि पनि फेरि त्यस्तै समस्या आइरहेपछि पछि भएन, अब त मलाई धेरै गाह्रो पऱ्यो। गाह्रो परेपछि त्यो रोगले सताएको सताएको त्यो सुद्धा गरेर मेरो अरू शरीर सुद्धा कमजोर भयो। मलाई कब्जियत हुन थाल्यो, त्यसपछि पाइल्स हुन थाल्यो, त्यसपछि ग्यास्ट्रिकले सताउन थाल्यो। म जुजुभाइको डक्टरको औषधि, बनेपाको औषधि खाएँ, धुलिखेलको औषधि खाएँ, अनि धेरै मेडिकलको औषधि खाएँ, तर मेरो त्यो बिगार त छँदैछन्, त्यो अन्धकारले सताएको छँदैछन्, त्यही माथि मेरो शरीरमा त्यो दुर्बलता भएर चाहिँ कमजोर भएर चाहिँ मैले फेरि पाइल्सले सताउन थालेँ। पाइल्सले सताएपछि चाहिँ खाएको पच्दैन, अनि त्यही कारण चाहिँ कमजोर हुँदै गएको कारणले मैले पाइल्स भयो। पाइल्स भएपछि भने जस्तै खान नसक्ने, औषधि खाएको खाएँ, काम गरेको गरेँ गर्नुपर्ने भएको म कमजोर हुँदै गएँ। अनि म धेरै थाकेँ। अनि मेरै 2072 सालमा चाहिँ एउटा मैले भुइँचालो गएको सालमा 2072 सालमा चाहिँ अनि मेरो ससुराबाहरू अनि उता गाउँ छोडेर यता जग्गा किन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँहरू यता बस्ने सर्नुभयो। बसिसरिसकेपछि चाहिँ अनि यहाँ सल्लेमा बसी सर्नुभएको कारण चाहिँ उताको जग्गा बेच्नु भएको छैन, अनि यतापट्टि आएर बस्नुभएको थियो भुइँचालो जानुभन्दा अगाडि। अनि त्यसपछि चाहिँ उहाँहरू यहाँ आएर बस्नुभयो। अनि मेरो लागि उहाँ पनि एउटा वैद्य हुनुहुन्थ्यो, उहाँ पनि वैद्य हुनुहुन्थ्यो। उहाँले चाहिँ फेरि ज्वाइँको लागि म के गर्छु, म ज्वाइँको लागि फेरि म उपाय खोज्छु, म बचाउँछु भनेर उहाँले पनि बचाउनलाई कोसिस गर्नुभयो होइन। उहाँले जोखान हेर्दाखेरि के भन्यो भने, जोखान हेर्दाखेरि चाहिँ उहाँले ज्वाइँले मार्नलाई त दौरा सुद्धा ठिक्क पारिसक्यो। जोखानमा चाहिँ त्यसो देखाउनु भएको छ होइन। जोखानमा हेर्दाखेरि त्यस्तो देखायो। त्यो भन्दाखेरि म त मन त झसङ्ग भयो, म त पीडितमाथि पीडितै भयो। यदि म मरेर गएँ भने मेरो छोरी, मेरो श्रीमती यो छाप्रो घरमा चाहिँ कसरी बस्ला? यदि म मरिहालेँ भने म चाहिँ त्यति पीडामा रोएँ कि म ज्वाइँले बचाउँछु भनेर चाहिँ उहाँले कोसिस गर्नुभयो। उहाँले पनि मेरो लागि भनेर बेलुकादेखि पूजापाठ गरेर ढ्याङ्ग्रो ठटाएर, मेरो श्रीमती चाहिँ तामाङ हो होइन, म चाहिँ खड्गी हो। अनि उहाँले चाहिँ तामाङ ससुराबा भएको भएर चाहिँ उहाँले चाहिँ ढ्याङ्ग्रो ठटाएर मलाई बेलुकादेखिबाट बिहानसम्म उहाँले पूजापाठ गरेर चाहिँ त्यो मसान पन्साउनलाई उहाँ कति कोसिस गर्नुभयो। मेरो जेठान दाई, मेरो सालो भाइ, साथीहरू भाइ सबै मिलिकन चाहिँ मेरो लागि चाहिँ रातभरि पूजापाठ गरेँ, अह सकेन। नसकेको कारण चाहिँ अनि म त्यो पीडामा रोएँ कि ए म केही भइहाल्यो भने, म मरिहालेँ भयो भने म मेरो छोरी, सानो छोरी, मेरो श्रीमती छोडेर म कसरी मरौँ? म मरेपछि यो छोरी के गरेर बस्ला, यो श्रीमती के गरेर बस्ला, घर बलियो छैन, दैलो बलियो छैन। म त्यो छटपट्टि क्या रातभरि रुन्थेँ क्या, रुन्थेँ म।
मेरो श्रीमती मेरो बच्चाले छोडेर कसरी जाने? म त्यही माथि पीडित परेँ क्या। बल्ल बल्ल जीवनसाथी पाएको, जीवनसाथी पाएर पनि म जीवनसाथीले म छोडेर जानुपर्ने म रुएँ। मेरो छोरीलाई छोडेर, मेरो श्रीमती छोडेर म मरिहालेँ भने के गर्नु? उहाँले अझ हरेस खानु भएन, मेरो लागि उपचार गरिरहनु भयो, तर सक्नु भएन। नसकेपछि म हरेस खाएँ, हरेस खाएँ, निराशा भएँ। अनि रात भयो, राति आएपछि त्यस्तै समस्या हुन्थ्यो, छल्न आउँथ्यो, छोप्न आउँथ्यो, समस्यै समस्या। अनि त्यसपछि चाहिँ मलाई के भयो भने चाहिँ मेरो फुपू दिदीहरू सबै विश्वासी हुनुहुँदो रहेछ क्या, चर्चमा जानुहुन्थ्यो। म धुलिखेलमा बस्दाखेरि उहाँहरू चर्चमा जानुहुन्थ्यो। अनि त्यसपछि म त्यो विश्वास लाग्यो कि परमेश्वरमा चाहिँ मैले त्यो समस्या मैले आफै पार परेपछि म मेरो लागि समस्या आएपछि मैले के उपाय खोजेँ, म सबै ठाउँमा उपचार मैले सकेन। नसकेपछि चाहिँ मेरो फुपू दिदीहरूले पनि चर्चमा जानुहोस्, चर्चमा जानुहोस् भन्नुभएको थियो। म धुलिखेलमा काम गर्दाखेरि पनि म विश्वास लाग्थ्यो। अनि मैले एउटै प्रश्न आउँथ्यो, चर्चमा गएपछि चाहिँ बाइबल पढ्नुपर्छ, मैले पढ्न लेख्न आउँदैन, भजन किताबहरू हेर्छ, पढ्न लेख्न आउँदैन, म कसरी लाज लाग्थ्यो क्या, मलाई लाज लाग्थ्यो, त्यो सम्झना गर्थेँ। अनि त्यो भन्थेँ, तिमीले विश्वास गर्नुहोस्, प्रभुले सबै कुरा सिकाउनुहुन्छ भन्नुभएको थियो। तर मैले त्यहाँ प्रत्येक नै मैले विश्वास सुनेको छु क्या, प्रभुमाथिको परमेश्वरमाथि चाहिँ त्यो कुराहरू सबै कुराहरू सुनेको छु। किनभने म धुलिखेलमा बसिरहेको भएर त्यहाँ त सङ्गति भइरहन्थ्यो। अनि म विश्वास गर्थेँ। मेरो मामा, फुफू मामा, फुफाजु पनि काम गर्दाखेरि प्रार्थना गर्नुहुन्थ्यो, अनि भोजनहरू खाँदाखेरि प्रार्थना गर्नुहुन्थ्यो, खाजा खान जाँदाखेरि म हेरिरहन्थेँ। अनि मैले विश्वास पनि लाग्थ्यो। तर मैले चाहिँ के भयो, एउटा प्रश्न चाहिँ मैले पढ्न लेख्न आउँदैन, त्यहाँ गयो भने पढ्नुपर्छ, मलाई लाज लाग्छ, त्यो मात्र प्रश्न आउँथ्यो। अनि मैले पहिला योभन्दा बिहे नगर्दाखेरि अगाडि चाहिँ मेरो फुपूदिदी थिमीमा बस्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ घरेलु सङ्गति गएको बेला चाहिँ मलाई लानुभएको थियो। अनि त्यो एउटा कोरस चाहिँ मलाई सम्झना छ क्या। मलाई चाहिँ त्यो सङ्गति लाँदाखेरि चाहिँ मलाई कस्तो आनन्द आयो भने त्यतिखेर प्रभुले मलाई त्यहाँ काम गर्नुभयो के। त्यतिखेर परमेश्वरले चाहिँ त्यहाँ के भन्नु, मलाई एउटा कोरस चाहिँ 31 नम्बरको कोरस, ल जाउँ है सियनसम्म येशूको नगरमा, त्यो एउटा चाहिँ मलाई त्यो कानमा पसिरहेको छ हृदय मनमा। अनि त्यो कुरा चाहिँ मलाई धेरै आनन्द आएको थियो त्यो सङ्गति गर्दाखेरि, पहिला बुबा हुँदाखेरि त्यो चाहिँ पछि अगाडिको कुरा। अनि पछि चाहिँ मैले त्यो सबै कुरा आफूलाई गाह्रो परेन, आफू मृत्युको मुखमा पुग्न लाग्यो नि। अनि त्यसपछि चाहिँ मैले अब चाहिँ प्रभुमाथि मैले न्याय कहाँ पाएन, मुक्ति कहाँ पाएन भने चाहिँ अब चाहिँ मैले बाटो खोज्दै गएँ क्या। बाटो खोज्दै गएपछि चाहिँ अनि प्रभुले चाहिँ मेरो लागि बाटो खोलिदिनु भयो क्या। अनि म यहाँ पनौतीमा आएर बस्दा चाहिँ त्यो कुराहरू पुरानो कुराहरू सम्झना आयो क्या। पुरानो सम्झना आएपछि चाहिँ म घरमै बस्दाखेरि चाहिँ आफन्तहरू सबै विश्वासी, उहाँले पनि चर्च जानु चर्च जानु भन्नुहुन्थ्यो। अनि फुपू दिदीहरू आउँदाखेरि पनि विश्वासी हुनुहुन्थ्यो, दुईवटा फुपू धुलिखेलको र थिमीको। अनि उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरू क्रिस्चियन होइन, अब म हिन्दू। अनि उहाँहरू मेरो खाट, मेरो दुईवटा खाट चाहिँ यहाँ फुपूहरू सुत्थ्यो, हामी यहाँ सुत्थ्यो। अनि त्यहीँनिर फुपूको टाउको माथि नै त्यहाँ मन्दिर राख्थ्यो क्या। हामी त नेवारहरू भीमसेन देउताहरू मान्छ नि त होइन, मूर्तिहरू त्यहीँ थियो। अनि फुपूहरू आउँदाखेरि पनि म बिहानै उठेर म पूजापाठ गर्थेँ क्या, बिहानै बेलुका पूजापाठ गरिरहन्थेँ, पूजापाठ गर्थेँ। पूजापाठ गर्दा फुपूहरू त्यहाँ हुन्छ, म पूजापाठ गर्छु, घन्टी बजाएर मान्थेँ क्या त्यो देउतालाई, त्यो मूर्तिलाई चाहिँ क्या, ढुङ्गा मूर्तिलाई मैले मान्थेँ। तर मान्दाखेरि पनि मेरो त्यो समस्याहरू होइन, मेरो कष्ट रोगहरू चाहिँ निको भएन के। निको नभएको कारण चाहिँ मलाई धेरै समस्या होइन। म हिन्दूप्रतिमा नि पहिला धेरै विश्वास गर्थेँ। मसँग चामल नभए पनि, अक्षता नभए पनि होइन, त्यो बाहिर रोपेको फुलमा त होइन, फुल नफुल्दाखेरि पात भए पनि गएर चढाउँथेँ के त्यो ढुङ्गालाई, म पुज्थेँ के, म त्यति विश्वास गर्थेँ। म सानै हुँदाखेरि विश्वास गर्थेँ। तर मेरो रोग परेको बेला, मलाई कष्ट परेको बेला, म समस्या हुँदाखेरि चाहिँ त्यो ढुङ्गा, त्यो मूर्तिले होइन मेरो रोग निको पारेन क्या, मेरो रोग त्यहाँ निको भएन के। म दिनभर रात बिहान मैले उहाँले पुज्थेँ, चोखो पानी ल्याउँथेन होइन, हिन्दूहरूको त चोखो पानी होइन, जुठो नभएको चोखो पानी ल्याएर मुख धोएर चोखो पानी ल्याएर चढाउँथेँ। मैले त्यस्तोसम्म ढोकेँ। म त्यस्तोसम्म ढोक्दाखेरि पनि मेरो प्रार्थना होइन, त्यो मूर्तिले, त्यो ढुङ्गाले, त्यो फोटोले, एउटा भीमसेन फोटो भन्छ त्यसलाई मैले कति पुछेँ, ल्याएर किनेर ल्याएर पनि मैले राखेँ होइन, त्यो तस्बिर राखेँ। कहाँ सुन्छ त मेरो प्रार्थना? त्यो कागज त हो, त्यो एउटा ढुङ्गा त हो होइन, उसले सुन्दै सुनेन।
मेरो प्रार्थना नसुनेपछि, मेरो रोग कस्तो, म मर्ने अवस्थामा परेपछि पनि नसुनेपछि म अरू उपाय कहीँ मैले यो हिन्दूमा चाहिँ यो देउताले चाहिँ मेरो प्रार्थना सुने, मैले मुक्ति चाहिँ यहाँ पाएन, मुक्ति पाएन भनेपछि चाहिँ मैले यहाँ चाहिँ मेरो प्रार्थना सुनेन। म दिन प्रतिदिन म कमजोरी हुँदै गएँ, मेरो स्थिति कमजोरी हुँदै गयो। म आज हो कि भोलि हो मलाई गाह्रो भइसक्यो, म डर लागिसक्यो, मेरो परिवार छोड्न पर्ला भने म डर लागिसक्यो, म छोडेर जानु पर्ला भने मेरो पीडामाथि पीडा थपिँदैछ। मेरो यो बिहान बेलुका पुजेको देउताले पनि मेरो प्रार्थना सुनेन, मेरो रोग पनि निको भएन, मेरो खर्चमाथि खर्च थप्दै गयो, खर्च सिद्धिँदै गयो, रोग जति मलाई पैसा जति धामीलाई त्यस्तो मात्र भयो। तर मैले सकेन, नसकेको कारण चाहिँ मेरो अर्को बाटो मैले रोज्न थालेँ। त्यो मैले प्रभुले येशू ख्रीष्टलाई चाहिँ मैले सुसमाचार सुनाउनलाई चाहिँ एउटा परमेश्वरको जन छोरा आउनुभयो। अनि त्यसपछि सुन्नु है, अनि त्यसपछि चाहिँ हाम्रो एउटा पास्टर गुरुबा आउनुभयो, एनएस गुरुबा होला साइड है, उहाँको नाम चाहिँ मलाई त्यति थाहा छैन। अनि एनएस गुरुबा भने मैले त्यस्तै सुनेको छु। अनि उहाँ चाहिँ आउनुभयो, के गरेर आउनुभयो भनेदेखि चाहिँ हामी चाहिँ धेरै हिन्दूप्रति धेरै चोखो राख्ने कि होइन, चोखो राख्थे। उहाँ आउनुभयो, उहाँको श्रीमान श्रीमती आउनुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यो कुलोमा एउटा प्वाल भए पनि चाहिँ हामी हिन्दूहरूले चाहिँ नाग जाने ठाउँ प्वाल भन्छ होइन, त्यो सर्प जाने ठाउँ प्वालले चाहिँ हामीले मान्छ कि हिन्दूहरूले चाहिँ। अनि त्यसमा चाहिँ त्यहाँ जुठो सुठो केही गर्नु हुँदैन होइन, त्यो गर्न नहुने कारण चाहिँ उहाँ आउनुभयो। त्यो आउनु भएपछि उहाँ टोयलेट जानलाई आउनुभएको थियो, यहाँ चाहिँ होइन अलिक तल गएर गर्नु है भन्ने भयो। अनि त्यस्तो हामी त ठिक छ भन्ने उहाँ जानुभयो। अनि अलिक पर गएर गर्नुहोस् भने है, टोयलेट बस्नु भने। अनि त्यसपछि उहाँले के भन्नु, हामी त क्रिस्चियन भएपछि त्यस्तो बार्नु पर्दैन बाबु, केही गर्नु पर्दैन, हामीले त्यसले पुज्न पर्दैन, त्यसले केही गर्दैन भन्ने। अनि त्यसपछि म हिन्दूमा भएको भएर मैले चाहिँ अलिक कडा बोलेँ होइन। अनि त्यसपछि हामी त जान्दैन, अनि तपाईँहरू त्यसो नगरिदिनु भने। त्यो भन्दाखेरि उहाँले चाहिँ अब नम्रै भएर चाहिँ यस्तो केही हुनु बार्नु पर्दैन बाबु, केही हुँदैन भन्यो। अनि त्यसपछि चाहिँ आउनुभयो। अनि तपाईँ पनि चर्चमा जानुभयो हुन्छ नि भनेर उहाँको गवाही मैले सुनेँ है। उहाँको श्रीमान चाहिँ हामी तपाईँहरू चाहिँ यसरी बार्नु हुँदैन, हामी चर्चमा गयो भने चाहिँ यसो केही बार्न पर्दैन भन्नुभयो। उहाँको गवाही मैले उहाँको श्रीमानको गवाही के सुन्यो भने उहाँ पनि आन्द्राको क्यान्सर भएको रहेछ होइन। क्यान्सर भएर चाहिँ उहाँको परिवार अनि उहाँको आफन्तले चाहिँ उहाँले होइन त्यति चर्चमा गएको भएर त्यति सहायता गर्नु भएन रहेछ कि वास्ता गर्नु भएन रहेछ। अनि मण्डल परिवारले नै वास्ता गर्नु भएन रहेछ। अनि उहाँले चाहिँ के भयो भनेदेखि उहाँ चाहिँ त्यो अपरेसन गर्दाखेरि चाहिँ उहाँको जस्तै केस परेको अर्को दुईजना पनि थियो अरे क्या, दुईजना पनि थियो अरे। अनि उहाँहरू चाहिँ क्रिस्टमा प्रभुमा चिन्नुभएको थिएन रहेछ। नचिनेपछि अनि उहाँ दाइ चाहिँ पास्टर दाइ चाहिँ चिन्नुभएको छ होइन, प्रभुले विश्वास गर्नुभएको छ, उहाँको लागि त्यहीँ दिन प्रतिदिन प्रार्थना गरिरहनु भएको रहेछ होइन। उहाँको चर्चमा जानेहरू दास छोराछोरीहरूले त प्रार्थना गरिरहनु भएको रहेछ। अनि उहाँको प्रार्थनाद्वारा प्रभुको अनुग्रहद्वारा चाहिँ उहाँ चाहिँ त्यो अपरेसन सफल भएर रहेछ क्या, अपरेसन सफल भएर रहेछ। उहाँसँगै भएको मान्छेको एकजनाको चाहिँ डेथ भयो अरे क्या। तर किनभने उहाँले चाहिँ अर्को डेथ हुने मानिसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभएको रहेनछ। अनि उहाँले चाहिँ त्यो जुन हाम्रो पास्टर दाइ चाहिँ विश्वास गर्नुभएको भएर हरेकको प्रार्थनाद्वारा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ बचाउनु भइरहेछ, अपरेसन सफल भएको भएर उहाँको गवाही चाहिँ मलाई सुनाउनु भयो। अनि मलाई पनि यस्तो यस्तो हुन्छ दाइ भने मैले मेरो गवाही फेरि सुनाएँ होइन, बाबु तपाईँ पनि येशू ख्रीष्ट मृत्यु र पुनरुत्थान येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने चाहिँ तपाईँको पनि यो शरीर त तपाईँको पनि निको हुन्छ, तपाईँ पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ पनि बाँच्न सक्नुहुन्छ भन्ने मैले उपाय त्यहाँ हौसला दिनुभयो क्या। यदि म बाँच्छु र भने मैले हौसला पाएँ। अनि पाएपछि उहाँको गवाही सुन्दाखेरि चाहिँ मैले पनि मेरो गवाही भनेँ। अनि गवाही भनिसकेपछि बाबु तपाईँले केही गर्नु पर्दैन, परमेश्वरमाथि हृदय खोलेर विश्वास गरेर प्रभुमाथि भरोसा गर्नुभयो भने, प्रार्थना गर्नुभयो भने तपाईँले यो यस्तो केही बारिरहनु पर्दैन। यहाँबाट नाग पूजा गर्नुपर्छ, यताउता के चोखाउनुपर्छ भन्नै पर्दैन। किनभने प्रभुले त हाम्रो शुद्ध हृदय चाहनुभएको हो। उहाँमाथि विश्वास गर्नुभयो भने हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। तपाईँले यो देउताले यो मूर्तिले पुछेर तपाईँको प्रार्थना सुनेको छैन। तपाईँले चाहिँ येशू ख्रीष्टलाई मात्र, सृष्टिकर्ता येशू ख्रीष्टलाई मात्र घोडा टेकेर प्रार्थना गर्नुहोस् त, प्रभुले चाहिँ तपाईँको समस्याहरू चाहिँ हल गरिदिनुहुन्छ भनेर उहाँको गवाहीबाट मैले सुनिसकेपछि चाहिँ उहाँले सुसमाचार सुनाएको कारण चाहिँ मैले चाहिँ येशू ख्रीष्टमाथि आशा देखेँ कि आशा मैले कहाँ पाएँ, मैले कुनै ठाउँ होइन नपाएको थिएँ, मैले आशा कतै नपाएको थिएँ, अनि मुक्ति कहीँ नपाएको भएर म मृत्युको मुखमा पुग्न लागिसकेको थिएँ। अनि मैले आशा भरोसा चाहिँ कहाँ पाएँ भने चाहिँ हाम्रो जिजस क्राइस्ट येशू ख्रीष्ट जो सृष्टिकर्ता, जो मानव जाति मानवलाई बनाउनु हुने सृष्टिकर्ता येशू ख्रीष्टलाई चाहिँ मैले त्यहाँ भेट्टाएँ। भेटाएपछि उहाँले चाहिँ त्यो वचन, परमेश्वरको वचनद्वारा, उहाँको वचनद्वारा चाहिँ उहाँले सुनाउनु भयो मलाई, हाम्रो येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता येशू हुनुहुन्छ, जो मानिस जातिलाई चाहिँ सृष्टि गर्नुहुने, मानव जाति चाहिँ सृष्टि गर्नु येशू ख्रीष्ट नै हुनुहुन्छ, हामीले बनाउनु हुने नै येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्दाखेरि प्रभुको वचनद्वारा मलाई हौसला दिनुभएको कारण चाहिँ उहाँले पछ्याएँ। किनभने परमेश्वरको वचनलाई मैले पछ्याएँ, परमेश्वरको वचनलाई मैले पछ्याएँ, मैले विश्वास आएँ। अब मैले कतै शान्ति पाइनँ, कतै बाटो भेटाएन होइन, तर येशू ख्रीष्टको बाटो चाहिँ मैले भेटाएँ, मैले पक्रेँ, मैले विश्वास बढ्यो। अब त मैले आशा चाहिँ मैले येशू ख्रीष्टमा पाएँ भनेर चाहिँ मैले विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि अब चाहिँ तपाईँ शनिबार चर्चमा आउनुहोस् है भने मेरो श्रीमतीलाई, मेरो छोरीलाई होइन भन्नुभयो। अनि मलाई पनि भन्नुभयो चर्चमा आउनुहोस्, अनि तपाईँको लागि म अहिले यहाँबाट प्रार्थना गरेर जान्छु, अनि अब शनिबारमा चाहिँ चर्चमा आउनुहोस् है बाबु भने। अनि तपाईँहरूले प्रार्थना गर्न आउनु पऱ्यो भने आउँछु, तपाईँहरूको लागि चाहिँ प्रार्थना गर्न आइदिन्छु भन्नुभयो। अनि त्यसपछि भनिसकेपछि चाहिँ मलाई हौसला बढ्यो। अनि हौसला बढेपछि चाहिँ अब चाहिँ म आशा चाहिँ मैले येशू ख्रीष्टमा पाएँ, म चर्चमा जान्छु। अब चाहिँ मैले चाहिँ सत्यको बाटो मैले येशू ख्रीष्टमा पाएँ, अन्त कतै पाएन, म येशू ख्रीष्टलाई विश्वास गर्छु भने मैले विश्वास, हृदयबाट विश्वास गरेँ होइन, विश्वास गरेँ। अनि शनिबारको दिनमा चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ मैले पनि मेरो श्रीमतीले अब हामी चर्च जानुपर्छ, अब त्यहाँ त आशा हामीले पाएका छौँ प्रभुमाथि भने, तपाईँ जान्दै गर्नुहोस्, छोरी र म गएँ होइन, तपाईँ जान्दै गर्नुहोस् अनि पछि म जाउँला भन्नुभयो। मेरो श्रीमतीले हौसला दिनुभयो। अनि मेरो छोरी, सानो छोरी मैले त्यस्तै सानो छोरी मैले 3 वर्षको छोरी बोकेर लगेँ। बोकेर लगेर छोरी र म गएँ। छोरी र म जाँदाखेरि त्यहाँ सङ्गति गरेर सङ्गति गरेपछि आएँ। अनि फेरि घरमा आएँ, मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिएपछि मलाई झन् झन् आनन्द आयो, शान्ति पाएँ। अनि पछि चाहिँ फेरि दोस्रो हप्तामा पनि मेरो छोरी र म मात्र गएँ। गइसकेपछि चाहिँ फेरि तेस्रो हप्तामा के भयो भनेदेखि चाहिँ फेरि श्रीमती गएको थिएन, म र छोरी मात्र गइरहेको छु। अनि म मनमा धेरै कुराहरू खेलाइदिने रहेछ कि, किनभने प्रभुमा गइसकेपछि चाहिँ धेरै विभिन्नहरू कुराहरू ल्याउने रहेछ, किनभने त्यो चाहिँ अन्धकारलाई ल्याउने रहेछ क्या। अब एकतिर के के डर देखाइदिने होइन। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि चाहिँ मलाई 2 हप्ता गएँ, 3 हप्ताको पालो आउनै बाँकी थियो। मलाई ससुरालमा बोलाउनु भएको थियो, त्यतिखेर चाडपर्व थियो। अनि हामी श्रीमान श्रीमती हामी गयौँ यहीँ माथि सल्लाहमा। गएपछि के भन्छ, हामी त अब चर्चमा जान थालेछु, ज्वाइँ जान थाल्नुभएको छ, ज्वाइँले यसो समस्या आएको भएर चाहिँ त्यहाँ गएर चाहिँ मुक्ति हामीले पाइन्छ, अनि त्यहाँ चाहिँ बिमारहरू निको हुन्छ भन्ने भएको छ। अब चाहिँ हामी चाहिँ त्यहाँ गएपछि चाहिँ ज्वाइँले ठिक हुन्छ अनि हामीले विश्वास गरेको छु। अब चाहिँ मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्र रहेछ, हामी चाहिँ चर्चमा गएको छु भन्न थालेँ होइन। अनि मेरो श्रीमतीले मेरो सालो भाइलाई अनि भाउजूहरूलाई सबैले भन्नुभयो। अनि त्यहाँ चाहिँ के अन्धकारले के समस्या ल्याइदियो भनेदेखि चाहिँ चर्चमा त जानु, फेरि चर्चमा अप्ठ्यारो हुँदाखेरि तपाईँले भोलिपर्सि के समस्या आयो भने चर्चले हेरेन भने के गर्ने त भन्नुभयो कि। चर्चले हेर्न आयो भने यसो समस्या पऱ्यो भने ज्वाइँले यस्तो समस्या आइरहेछ के गरेर तलमाथि यसो पऱ्यो भने हेर्न आउँछ त भने, हेर्न आउँछु भनेको छ, हामीले त हेर्न नै आउँछु, अब प्रार्थना पनि गरिदिनु भएको छ, हामीले त हेर्न आउँछु, समस्या परेको बेला हेर्छु भन्नुभएको छ। अनि त्यहाँ चाहिँ हेर्न नआउला कि भनेर के त्यो भ्रम ल्याइदियो कि अन्धकारले चाहिँ उहाँको हृदयमनमा ल्याइदियो। अनि ल्याइदिएपछि त्यहाँ सल्लाहमा एउटा घटना घटेको रहेछ। अनि के भएको भनेदेखि चाहिँ त्यहाँ चाहिँ उहाँ पनि अर्को व्यक्ति एकजना चर्चमा जानुहुँदो रहेछ, दुईवटा चर्चमा जानुहुँदो रहेछ सायद होला है। अनि त्यहाँ चाहिँ के भयो भने चाहिँ भुटान चर्चमा जानु, भुटान चर्चमा जानुभएको होला सायद। मैले चाहिँ यो छोटो मात्र मैले जुन मैले बुझेको हिसाबमा चाहिँ त्यो सुनेको हिसाबमा चाहिँ। अनि त्यहाँ पछि त्यो डेट भएको बेला लास उठाउन आएन रहेछ क्या। लास उठाउन नआएपछि दुवै पक्षबाट नआएको कारण चाहिँ उहाँहरूले चाहिँ त्यहाँ उहाँहरूकै जग्गामा गाड्नु भएर रहेछ क्या। अनि त्यहाँ फेरि विरोध भएर रहेछ क्या होइन। त्यहाँ समस्या आएको भएर चाहिँ अनि ख्रिस्टमा जानेहरूले चाहिँ अलिक त्यो घृणा गरेको रहेछ क्या। अहिले चाहिँ किन घृणा गर्नु भने दुई पक्षले लिन नआएको भएर त्यहाँ एउटा समस्यालाई चर्चमा जानेहरूले त गरे के गर्नु, ला मर्दाखेरि त हेर्न आएन, लिन आएन, आफ्नै जग्गामा गाड्न पऱ्यो भनेर त्यो विरोधमा गएको कारण चाहिँ त्यहाँ भ्रम चाहिँ त्यहीँ ल्याइदियो क्या। त्यो समस्या ल्याइदिएको कारण हाम्रो त्यो समस्या चाहिँ हामीले चाहिँ सुनाइदियो क्या, सुनाइदिएको पनि हामीले चाहिँ पछि हटाउन पो लागेको रहेछ अन्धकारले। अनि त्यसपछि चाहिँ अब यस्तो हुन्छ र भनेर त्यो मनमा अब हामी भर्खर भर्खर गएको होइन, म भर्खर भर्खर गएको, अनि यस्तो समस्या हुन्छ ल भनेर भन्न थालेँ। अनि त्यसपछि चाहिँ केही हुँदैन होला त्यस्तो, अब हेर्न आउँछु भनेको छ भने, ए हेर्न नआयो भने चाहिँ के गर्ने त, भनेर त्यो भनिसकेपछि चाहिँ हेर्न आउँछु भनेपछि जस्तो समस्या हुँदा पनि हेर्न आउँछु भनेको छ भने। अनि त्यसपछि त हेर्न नआयो भने अब के गर्ने, अब अहिलेसम्म गएको छैन, अब नजाउँ न त भन्न थाले दुई पक्षबाट है। मेरो श्रीमतीले पनि अनि मैले पनि, ल त्यसो भए अब भर्खर त 2 हप्ता भयो गएको, अब त नभए नजानु पर्ला नि, हेर्न आएन भने के गर्नु त, त्यो भ्रम त्यो डर ल्याइदियो होइन। डर ल्याइदिइसकेपछि हामी चाहिँ नजाने निर्णयमा पुग्यो है। निर्णयमा चाहिँ त्यहाँ गयो, अब त हेर्न नजाउँ होला, अब 2 हप्ता मात्र जानु, तपाईँको पनि तिम्रो पनि अब दाइ छ, अब पूजापाठ गर्नुपर्छ, भाइटिका गर्नुपर्छ, मेरो पनि दिदी छ एउटा, सरी, अनि पूजापाठ दिदी म छु भनेर आउनुहुन्छ, त्यसो भए नजाउँ न भने। अनि त्यसपछि घरमा त्यो सल्लाह गर्दै फर्किँदै आएँ। फर्किँदै आउँदाखेरि चाहिँ त्यो डर देखाइदिएको भएर कि समस्या केही पऱ्यो भने यसो नहेऱ्यो भने त के गर्ने त भनेर त्यो भ्रम चाहिँ हृदय मनमा हालिदियो। अनि त्यसपछि भने जाउँ पनि छ नजाउँ पनि छ, मनमा कुरा खेल्दै आएको छ, बाटोभरि कुरा गर्दै आएछ। अनि त्यसपछि चाहिँ अनि घरमा आएँ, फर्केँ। अनि भोलिपल्ट चाहिँ के सम्झेँ भने अब चाहिँ अब खै न अब विश्वास अब बलियो नभएको कारण चाहिँ त्यो मैले सोचेँ है। त्यो सोचेको कारण चाहिँ अनि फेरि त्यो दिनमा चाहिँ मैले के गर्नु थालेँ भने अब चर्च नजाने भएपछि अब पूजा गरिरहेछ, फेरि पूजा गर्नु थालेँ। हेर्नुहोस् त्यस्तो समस्या आयो। अन्धकारले चाहिँ त्यो मनमा चाहिँ त्यो खलबलाइदियो क्या, नजाने मन गराइदियो। अनि त्यसपछि के भयो भन्दा चाहिँ मैले फेरि पूजा गर्न थालेँ। चर्चमा गएको मान्छे फेरि पूजा गर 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 भन्न थालेँ, मनमा पूजा गर गर भन्न थालेँ। मैले पूजा भन्नु अनि चर्चमा जाने बेला भयो, अनि गुरुबा आउनुभयो। मेरो निधारमा त्यो टिका देख्यो, टिका देखेँ देखेन मलाई थाहा छैन, तर मैले भने गुरुबा अनि भाइ जाउँ चर्चमा हिँड्नु बेला भयो भने। अनि त्यसपछि मैले के बहाना बनाएँ थाहा छ, आज भ्याउँदैन अर्को पालि जाउँला। अन्धकारले त्यस्तो चलाइदिएर चाहिँ क्या, यो पालि भ्याएन अर्को पालि जाउँला भन्ने त्यस्तो बहाना बनाइदिएँ है। अनि त्यसपछि चाहिँ उहाँ चर्च गएर आउनुभयो। आएपछि चाहिँ मलाई सल्लाह दिनुभयो, भाइ किन तपाईँ आज चर्चमा, अब अर्को पालि आउनु है, के भयो किन यस्तो भएको भने। म चाहिँ ससुरालमा गएको थिएँ, मलाई यस्तो यस्तो भन्नुभयो, हामीले चर्चमा जानेहरूले त लास पनि उठाउन आउन गाह्रो मान्नुहुन्छ अरे, अनि के गरेर तल माथि पऱ्यो भने चर्चले हेरेन भने के गर्ने, तिमीहरू झन् बिचमा पर्छ, अब तिमीहरूले हेर्न आउँदैन, हेर्न नआयो भने तिमीहरू के गर्ने, चर्चमा गएकोले लास उठाउन आएन भने के गर्ने भन्यो, अनि हेरचाह गर्दैन भने। अहिले त्यो नसोच्नु, अनि तपाईँहरूले जे पर्छ म 12 बजे भए पनि रातिको 12 बजे प्रार्थना गर्न आउनु पऱ्यो भने आइदिन्छु, र बिहान भए पनि बिहान आइदिन्छु, म सबै कुरामा चाहिँ सहायता गर्छु, म आउँछु, तपाईँ त्यस्तो सोध्नु पर्दैन, अरूको कुरा नसुन्नु। तपाईँको लागि मैले तपाईँलाई परमेश्वरको बाटो देखाएको छु, म तपाईँको लागि म राति भने राति, 12 बजे भने 12 बजे, म जुन बेला तपाईँले बोलाउनुहुन्छ म त्यही बेला चाहिँ म प्रार्थना गर्न तिम्रो लागि आइदिन्छु, तर यसरी पछि नहट्नुहोस् ल भनेर हौसला दिनुभयो क्या। अनि त्यसपछि मैले फेरि पनि के भने त्यो आशा बढ्यो नि, त्यो आशा नभएपछि त्यो हौसला दिने मान्छे नभएपछि त गाह्रो पर्छ नि होइन। उहाँले हौसला दिनु, तपाईँलाई केही समस्या पर्दैन, म प्रभुमाथि तपाईँको लागि म प्रार्थना गरिदिन्छु, तपाईँको लागि हामी फ्यामिलीले प्रार्थना गर्छौँ, अनि तपाईँको लागि हरेक दिनमा तपाईँले आउनु भन्यो भने पनि म आइदिन्छु, तपाईँले प्रार्थना गर्न चाहिँ बोलाउनु, हामी राति भने राति, बिहान भने बिहान आइदिन्छु भनेर चाहिँ उहाँले हौसला दिनुभएको कारण चाहिँ ल म हुन्छ भनेर मैले फेरि पनि प्रभुमाथि होइन विश्वास गरेँ होइन। किनभने मैले त त्यहाँ समस्या ल्याइदिएन, हेर्न आएन भने के गर्ने भनेर त्यहाँ दोमन देखाइदिएँ नि, हेर्न आएन भने तिमीहरू न यता न उता पर्छ भने नि, त्यो डर देखाइदिएँ नि। अनि त्यो फेरि त्यो डरलाई चाहिँ के गर्नुभयो, परमेश्वरको जन छोराले मलाई त्यो अन्धकारले चाहिँ थिचेर होइन, अन्धकारले चाहिँ काटेर होइन, उहाँको विरुद्धमा काटेर चाहिँ किन गर्नुभयो भने उहाँले चाहिँ परमेश्वरमा जुन बाटो देखाएछ त्यो बाटोमा चाहिँ प्रभुले माथि फेरि डोराउनु भयो क्या, मलाई हौसला दिएर। येशू ख्रीष्ट बाहेक अरूमा कुनैमा मुक्ति छैन होइन, उहाँ बाहेक अरू कुनै छैन। हामी जीवित हुँदाखेरि नै प्रभुको महिमा गरौँ न, मरेपछि त छँदै छैन। अझ जिउनु हुँदा तपाईँको लागि प्रार्थना गर्ने बेला प्रार्थना गरिदिन्छु, तपाईँको लागि सङ्गति दिन्छु भन्नुभएको कारण मैले हौसला परेको कारण चाहिँ त्यसो भए हुन्छ भनेर उहाँले चाहिँ यो समस्या पऱ्यो भने सबै कुरा त्यो मानिसको कुरा नसुन, तपाईँको लागि हामी प्रार्थना दिनका दिन प्रार्थना गरिरहेको छौँ, सबैले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ, तपाईँ चाहिँ विश्वास गर्नुभयो ल हुन्छ भने। अनि मैले चाहिँ यो मूर्तिहरू छ त के गर्नु त, अनि त्यो मूर्तिहरू फाल्नु त भने मैले फाल्न लाउनु भएको थियो, मलाई डर लागेको कारण चाहिँ मैले चाहिँ उहाँले फाल्न लगाएँ, मैले अनि खोलामा बगाइदिएँ। खोलामा बगाएपछि चाहिँ हामीले निर्णय गरेँ, अब चाहिँ मैले हौसला दिने, मैले प्रभुमाथि डोराउनु हुने चाहिँ मैले असल गोठाला चाहिँ मैले पाएँ होइन, प्रभुको जन गोठाला पाएँ नि, उहाँले मलाई हौसला दियो नि त, अन्धकारबाट मैले जोगाउनु भयो, बचाउनु भयो। अनि सबै कुरा मूर्तिहरू मैले फालिदिएँ। फालिसकेपछि उहाँले आएर चाहिँ प्रार्थना गर्नुभयो घरमा, घरमा प्रार्थना गरेपछि चाहिँ अर्को हप्तादेखिबाट हामी आउनुपर्छ है भन्नु भन्दाखेरि हामी फेरि पनि अनि के गरेँ, मेरो छोरी, मेरो श्रीमती, म आएर सङ्गति गरेँ। सङ्गति गरिसकेपछि उहाँले मलाई ग्रहण गरेर आउनुभयो होइन, 2072 साल। त्यसपछि 2072 सालमा मैले प्रभुलाई पाएँ। 2072 सालमा चाहिँ मैले प्रभुलाई पाएँ अनि मैले ग्रहण गरेँ। 72 सालमै जस्तै कति एक महिनामा हो कि कुन बेला चाहिँ मैले त्यतिखेर चाहिँ मैले प्रभु पाएर 2072 सालमै हो, तर गते बार चाहिँ मलाई थाहा भएन होइन। तैँले त्यतिखेर चाहिँ मैले नयाँ जीवन चाहिँ प्रभुले पाएँ। मृत्यु र पुनरुत्थान येशू ख्रीष्टमा चाहिँ मैले नयाँ जीवन पाएँ होइन। अनि प्रभु पाएपछि चाहिँ उहाँले सङ्गति दिइरहनु भयो, सङ्गतिमा आएँ। अनि त्यसपछि मेरो जीवनमा चाहिँ प्रभुले काम गर्नुभयो होइन। प्रभुको मेरो जीवनमा, मेरो परिवारको जीवनमा चाहिँ प्रभुको आश्चर्य काम भयो होइन। अनि मेरो जीवनमा चाहिँ प्रार्थना गरेर मलाई चाहिँ परिवर्तन भयो। मेरो शरीरमा चाहिँ त्यो दुर्बल कमजोरपनहरू चाहिँ हट्दै गयो। हट्दै गएपछि चाहिँ अनि फेरि पनि नजिकै मेरो घर अगाडि नजिकै एउटा चर्च रहेछ, जुन अघि मैले बताएँ वचन मण्डली होइन, त्यही नजिकै चर्च रहेछ। अनि नजिकै चर्च भएको बेला अनि गुरुबाहरूले पनि तपाईँ पनि चर्च जानुभयो धन्यवाद भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ नजिक चर्च रहेछ। नजिक चर्च भएको कारण चाहिँ उहाँले पनि यहीँ नजिक आयो भने चाहिँ अलिकति सहज हुन्छ तपाईँहरूलाई पनि होइन। नजिक चर्च छ, नजिक आउनु भएन हुन्छ होइन। म त यता चर्चमा गइरहेको छु होइन, यता नजिक चर्चमा भन्दा नि म पहिला ग्रहण गरेको चर्चमा गइरहेको छु, मैले उहाँको हृदय दुखाउन चाहन्न होइन भने मैले चाहिँ हौसलासहित होइन, अनि विश्वाससहित मैले उहाँलाई भने हुन्छ ठिक छ, तपाईँ त्यहाँ गर्ने उहाँ गर्ने एउटै हो, तपाईँले चाहिँ नजिकको 2 मिनटको बाटो र 10 मिनटको बाटोको फरक हुन्छ, तपाईँ चाहिँ यहीँ नजिक भएको भएर तपाईँ चाहिँ यहीँ पसल घर नजिक भएको भएर चाहिँ तपाईँ यहीँ नजिक आउँदा चाहिँ तपाईँ हुन्छ, तपाईँको सल्लाह तपाईँको सुझाव हो होइन, हामीले सल्लाह दिनु हो, तपाईँको इच्छा हो, उता गयो नि यता आयो नि प्रभु एउटै हुन्छ, हामी परमेश्वरको जन छोराछोरी एउटै हुनुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ म उता ग्रहण गरेको छु, उहाँले गुरुबाले नसोधिकन म निर्णय दिन सक्दिनँ भने होइन। अनि पछि चाहिँ मैले गुरुबाले सल्लाह गरेँ। अनि सल्लाह गरेपछि चाहिँ गुरुबा तपाईँले प्रभुको बाटो देखाउनु भयो, प्रभुलाई चिनाउनु भयो, धन्यवाद। अनि मेरो नजिकै चर्च रहेछ, म त्यतातिर नजिक छ, म त्यतैतिर जान्छु, तपाईँ नरिसाउनु है भने मैले क्या मेरो हौसला साइड होइन, प्रभु एउटै हुनुहुन्छ रहेछ नि त, हामी टाढा नजिक भए त एउटै चर्च होइन, प्रभु न एउटै हुनुहुन्छ, तर मण्डली हामी सेवा गर्ने ठाउँ र सङ्गति गर्ने ठाउँ छुट्टै छुट्टै भए तापनि प्रभु एउटै हुनुहुँदो रहेछ। अनि त्यसपछि मैले उहाँले मन नदुख्ने हिसाबले होइन, प्रभुको जन छोराले चाहिँ बुझ्नुहुन्छ नि त, तपाईँले मलाई बाटो प्रभुको बाटो देखाउनु भयो, सङ्गति दिनुभयो, धन्यवाद, म नजिकै छ, म त्यहाँ जान्छु, तपाईँ नरिसाउनु गुरुबा, म कहिलेकाहीँ आउँछु, मन नदुखाउनु नरिसाउनु भनेर मैले चाहिँ हौसला दिएर अनि गुरुबाले पनि हुन्छ नि त, अब तपाईँले नजिक छ भने हुन्छ, किनभने उहाँले मलाई दोहोऱ्याउनु भएको हो नि त, त्यो हरेक समस्याहरूबाट म गर्छु भनेर मैले भन्दाखेरि अलिकति मन त दुख्यो होला सायद, मन नदुखाउनु होला, यो भिडियो हेर्दै गर्दाखेरि पनि तपाईँ मन नदुखाउनु होला, किनभने प्रभुको जन छोराछोरी हामी एउटै हुनुहुन्छ होइन, प्रभु एउटै हुनुहुन्छ। किनभने चाहिँ प्रभुको बाटोमा तपाईँले देखाइदिनु भयो, जुन म अहिले वचन मण्डलमा गइरहेको छु त्यसमा तपाईँहरूको प्रार्थनाद्वारा म आत्मीय रूपमा सेवा गरिरहेको छु, धन्यवाद होइन। यस कारण चाहिँ अनि मैले चाहिँ के भने उहाँले चाहिँ हुन्छ भन्नुभयो, हुन्छ भनेको कारण चाहिँ मेरो वचन मण्डलीमा चाहिँ प्रभुको महिमाको कामहरू होइन, यताबाट पाएको आशिष उहाँ पनि बाँडेँ होइन। अनि त्यहाँबाट चाहिँ मेरो जीवनमा चाहिँ त्यहाँ फेरि परिवर्तन भयो। परिवर्तन भइसकेपछि मेरो सानो छाप्रो घर थियो होइन। अनि त्यसपछि त हाम्रो जीवन त ज्योति नै भयो नि, हाम्रो जीवन त उज्यालो भयो नि होइन, अन्धकारबाट उठाएर प्रभुले होइन उज्यालोको ज्योतिमा ल्याउनु भयो होइन। एउटा वचन भन्नु चाहिँ भजन सङ्ग्रह 23 अध्यायको चाहिँ 1 पददेखि 3 पदसम्म म तपाईँहरूको बिचमा चाहिँ पढ्नेछु है। अनि यहाँ भन्नुभएको छ, मलाई त्यो अन्धकारबाट चाहिँ प्रभुले चाहिँ छुटकारा दिएर के भन्नुभएको छ, यहाँ शीर्षकमा लेख्नुभएको छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, दाउदको भजन होइन। म 3 पदसम्म पढ्नेछु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणले पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। आमेन। साँच्चै मलाई त्यो अन्धकारबाट चाहिँ निकालेर होइन, अन्धकारबाट निकालेर चाहिँ उज्यालोको ज्योतिमा प्रभुले ल्याउनु भयो होइन। अनि 4 पद 6 पदसम्मै पढ्नेछौँ। मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँछिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्।
मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिनेछ। निश्चय निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। साँच्चै नै आज चाहिँ मलाई चाहिँ प्रभुले चाहिँ मेरो गोठालो भएर चाहिँ मलाई चाहिँ होइन, मेरो गोठालो भएर चाहिँ उहाँले चाहिँ मलाई त्यो अन्धकारबाट चाहिँ छुटकारा दिएर अनि त्यो मृत्युबाट पनि मलाई बचाउनु भयो क्या। प्रभुले मृत्युको मुखबाट चाहिँ मलाई बचाउनु भयो। म त्यतिखेर त निराशा भएर म मऱ्यो भने के गर्ने भनेको थिएँ नि, त्यो मृत्युबाट चाहिँ प्रभुले के गर्नुभयो, मलाई बचाउनु भयो। प्रभु मेरो गोठालो भएर मलाई बचाउनु भयो। अनि स्वर्गको घरमा चाहिँ सदा सर्वदा बास गर्नेछु भन्नुभएको छ नि होइन। मेरो चाहिँ स्वर्गको घर चाहिँ प्रभुले मलाई तयार पार्नुहुँदछ होइन। आज चाहिँ मैले चाहिँ प्रभु पाएको देखेर चाहिँ म धेरै खुसी छु। म अहिले चाहिँ डराउने छैन, किनभने ख्रिस्ट मेरो साथमा हुनुहुन्छ, येशू ख्रिस्ट मेरो साथमा हुनुहुन्छ। अनि मेरो गोठालो चाहिँ को हुनुहुन्छ? मेरो पिता पुत्र पवित्र आत्मा येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ भएको कारण चाहिँ म अहिले खुसी छु। पहिला म डराउँथेँ प्रभु नपाउँदाखेरि, अहिले म प्रभु पाएको देखेर त म डराउँदिनँ अहिले, किनभने मेरो साथमा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि प्रभु मेरो साथमा हुनुहुन्छ, मेरो परिवारको साथमा हुनुहुन्छ। यस कारण चाहिँ मेरो गोठालो भएर प्रभु मेरो निम्ति डोराइरहन्छ, मेरो साथमा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि यस कारण चाहिँ प्रभुको महिमा भएको। अनि त्यसपछि म सेवा कार्य गर्दै गरेँ। अनि त्यसपछि चाहिँ त्यो सङ्गति गर्दै गर्दा चाहिँ म चाहिँ के गरेँ भनेदेखि चाहिँ अनि मेरो एउटा आशा, पहिलेदेखि एउटा आशा थियो, मेरो बस्ने घर थिएन होइन। त्यसपछि म पहिला हरेकबाट म प्रभुले चाहिँ त्यो हरेक परिस्थितिबाट चाहिँ त्यो बिमारबाट निको र चङ्गा पार्नुभयो मलाई होइन। त्यो हरेक समस्याबाट अन्धकारबाट जोगाएर उज्यालोको ज्योतिमा ल्याउनु भयो। अनि त्यसपछि मेरो बस्ने घर थिएन होइन, बस्ने घर पक्का थिएन। त्यसपछि प्रभुले के भन्नुभयो, प्रभुको दास छोराछोरीहरूले चाहिँ मेरो परिवारको फोटो खिचेर लगेर मेरो समस्या यस्तो यस्तो छ भनेर उहाँले हाम्रो परिचित गुरुबा प्रमोद शर्मा हुमागाई हाम्रो गुरुबा होइन, उहाँहरू टिम आएर चाहिँ मेरो फोटो, मेरो फ्यामिलीको फोटो खिचेर लानुभयो। अनि मेरो लागि चाहिँ हृदय खोलिदिनु भयो क्या प्रभुले। परमेश्वरले चाहिँ उहाँहरूको हृदय मनमा काम गर्नुभयो। मेरो बस्ने घर बलियो थिएन, तर परमेश्वरले चाहिँ अगुवाई गरेर चाहिँ उहाँहरूको हृदय मनमा चलाएर चाहिँ होइन, उहाँको लागि चाहिँ घर बनाउने एउटा स्थान होइन, परिपक्व बनाउने एउटा घर बनाइदिनुपर्छ भनेर उहाँको हृदय मनमा भनिदिनु भयो। उहाँले चाहिँ अनि भेटीहरू उठाएर चाहिँ होइन, कलेक्सन गरेर चाहिँ मेरो लागि चाहिँ घर बनाउनलाई चाहिँ 3 लाख रुपियाँ सहायता गर्नुभएको थियो। उहाँले घर बनाइदिनु भयो होइन, मेरो बस्ने बास दिनुभयो, बनाइदिनु भयो। अनि त्यसपछि मैले प्रतिदिन प्रभुले चाहिँ चलाइकन चाहिँ आत्मिक रूपमा चलाउनु भयो। अनि त्यसपछि म पनि सेवाकार्यहरू गर्न थालेछु होइन, अनि सङ्गठीहरू जान्न थालेछु। सेवामा प्रभुले दोहोऱ्याइरहनु भएको छ, आत्मिक रूपमा वृद्धि बनाउनु भएको छ। अनि त्यसपछि चाहिँ मलाई नयाँ जीवन पनि दिनुभयो। बस्ने बास कमजोरी थियो, त्यसपछि पनि घर पनि बलियो बनाउनु भयो होइन, मेरो बस्ने ठाउँ त्यो पनि बलियो बनाइदिनु भयो प्रभुले। मलाई पनि नयाँ ज्योति दिएर, नयाँ जीवन दिएर चाहिँ होइन प्रभुको सन्तानमा अधिकार दिनुभयो। अनि त्यसपछि चाहिँ मलाई मेरो बस्ने बास पनि बलियो भयो। अनि म अब चाहिँ झन् खुसी भएँ प्रभुमा, खुसी भएर चाहिँ उहाँको सेवाकार्य गर्दै गरेँ। अनि त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ म प्रभुको सेवाकार्यहरू गरिरहेको छु। मेरो यो शरीर प्रभुले नयाँ जीवन दिनुभएको, उहाँको इच्छामा चाहिँ म हिँड्न चाहन्छु, किनभने मलाई चाहिँ बचाउनु हुने, मलाई सृष्टि गर्नुहुने प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। मेरो आमाकै गर्भबाट मलाई चुन्नुभएको रहेछ होइन। ढिला भए पनि प्रभुले मैले चिन्न पाएँ। 2072 सालमा मैले चिनेको छु, ग्रहण गर्न पाएको छु। 2072 सालमा मैले ग्रहण गर्न पाएँ। मृत्यु र पुनरुत्थान येशू ख्रिस्टमाथि मैले विश्वास गरेको कारण चाहिँ मैले नयाँ जीवन पाएँ। उहाँमा शान्ति र आनन्द येशू ख्रिस्टमा मात्र छ, अरूमा कसैमा छैन। यो मूर्तिहरू ढुङ्गाहरूमा कुनैमा छैन, येशू ख्रिस्ट बाहेक कुनै छैन। किनभने मेरो हृदय मनमा येशू ख्रिस्ट हुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। पवित्र आत्मा हुनुहुन्छ, उहाँ पवित्र आत्मा हुनुहुन्छ, हाम्रो शरीरमा हुनुहुन्छ। प्रभुले भन्नुभएको छ नि गलाती 2:20 पदमा होइन, गलाती 20 अध्याय पदमा भन्नुभएको छ, यो शरीर त परमेश्वरको मन्दिर हो होइन। होइन, म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्नुभएको छ नि गलाती 2:20 पदमा। किनभने यो शरीर त परमेश्वरको मन्दिर हो नि। म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ, हामी सबैको जीवनमा चाहिँ जिउनु भएको छ। परमेश्वरको महिमा भएको होस्। मैले चाहिँ पढ्न आउँदैन थियो, अनि त्यसपछि प्रभुले मलाई के गर्नुभयो, मलाई सिकाउनु भयो। म एक कक्षामा मात्र पढेको थिएँ, तर म निराशा भएको थिएँ। मैले पुरानो कुराले पनि अलिकति जोरेँ।
म बाइबल पढ्न आउँदैन अनि भजन गाउन आउँदैन भन्दा मान्छे जब येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, प्रभुले चाहिँ मलाई भजन गाउन, प्रार्थना गर्न सिकाउनु भयो अनि वचन अध्ययन गर्न प्रभुले सिकाउनु भयो। प्रभुसँग विश्वास मात्र गर्नु पर्दो रहेछ। हाम्रो हृदयबाट विश्वास गर्नुभयो भने हाम्रो समशक्ति, ज्ञान, बुद्धि चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुहुँदो रहेछ। यसकारण चाहिँ येशू सृष्टिकर्तामाथि हामीले विश्वास गर्नुभयो भने चाहिँ सबै कुरा येशू ख्रीष्टमा सम्भव छ, असम्भव केही छैन। तर येशू ख्रीष्टमा बाहेक अरूमा कसैमा छैन। येशू ख्रीष्टमा मात्र छ सबै कुरा सम्भव। आज म पढ्न लेख्न नआउनेलाई प्रभुले सिकाउनु भयो। आज म रोग बिमारबाट प्रभुले नै चङ्गाइ निको पार्नुभएको छ, नयाँ जीवन दिनुभएको छ। सत्यबाट म खोजिरहेको थिएँ, सत्यबाट येशू ख्रीष्टमा मात्र पाएँ। प्रभुले भन्नुभएको छ यूहन्ना 14 अध्यायको 6 पदमा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। आमेन। किनभने प्रभु मात्र हुनुहुन्छ रहेछ बाटो। मेरो बाटो त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। मेरो लागि बाटो तयार पार्ने त येशू ख्रीष्ट मात्र हुनुहुँदो रहेछ। यदि मैले प्रभुको वचन पालन गरेको कारण चाहिँ मैले बाटो, सत्य बाटो चाहिँ येशू ख्रीष्टमा मात्र पाएँ, मैले अरूमा पाएन। जन्मेर मैले 20 वर्ष कटाएँ, 14 वर्ष कटाएँ, तर मैले सत्यको बाटो नभेटाएको कारण आज येशू ख्रीष्टमा मैले भेट्टाउन पाएँ। किनभने बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन भन्नुभएको छ। येशू ख्रीष्ट मात्र हुन्छ मेरो बाटो भनेर मेरो लागि चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको छ, मेरो लागि उहाँ मर्नु भएको छ, मेरो लागि उहाँ गाडिनु भयो, मेरो लागि तेस्रो दिनमा बौरी उठ्नु भएको छ। आज मैले उहाँमा मात्र सत्य बाटो मैले भेटाउन पाएँ। यूहन्ना 3 अध्यायको 16 पदमा पनि प्रभुले भन्नुभएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। साँच्चै नै। अनि 17 पदमा भन्नुभएको छ, म संसार चाहिँ ख्रीष्टद्वारा बाँचोस् भनेर आउनुभएको छ। संसार चाहिँ ख्रीष्टद्वारा बाँचोस् भनेर आउनुभएको छ। अनि साँच्चै संसारले यदि चिनेको भए उहाँहरू बाँच्थ्यो। आज मेरो लागि चाहिँ ख्रीष्ट आउनुभयो, मेरो लागि चाहिँ होइन बाँच्न सक्नुहोस् भनेर चाहिँ उहाँ मेरो लागि चाहिँ प्रेम गर्नुभयो। आज प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ हाम्रो सृष्टिकर्ता। आज उहाँले भन्नुभएको छ, संसारले प्रेम त गर्नुभएको छ नि, किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभएको भने, किनभने चाहिँ प्रभुले संसारले प्रेम गर्नुभएको छ ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। उहाँले चाहिँ नाश नहोस् भन्नुभएको छ। आज मानिसहरू चाहिँ नाशको बाटो खोज्दैछ, सत्य बाटो खोज्न सकेको छैन। नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाओस् भनेर चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। तर संसारको मानिसले चाहिँ चिन्न गाह्रो पर्दैछ। आज यदि संसारले चिन्नु भएको भए, यदि संसारले ख्रीष्टले चिन्नु भएको भए उहाँहरूले अनन्त जीवन पाइनेछ। अझसम्म ढिला भएको छैन। किनभने प्रभु संसार चाहिँ बाँचोस् भनेर चाहिँ येशू ख्रीष्ट स्वर्गबाट पवित्र आत्माद्वारा जन्मिनु भएको थियो। जन्मिनु भएको कारण चाहिँ आज हाम्रो लागि उहाँ बलिदान हुनुभयो, हाम्रो लागि मर्नुभयो। आज तपाईँहरूले चाहिँ विश्वास गर्नु, यदि तपाईँहरूको हृदय खोलेर तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँले पनि अनन्त जीवन पाइन्छ। किनभने संसारमा एउटा शरीर त हामी छोडेर जान्छौँ, तर हामी अमर त कोही छैन, अमर त येशू ख्रीष्ट मात्र हुन्छ। उहाँ मरेर पनि हाम्रो लागि कुटाइ खाएर पनि, मरेर पनि, गाडेर पनि तेस्रो दिनमा बौरी उठ्नु भएको उहाँ मात्र हो जीवित। मरेर पनि 3 दिनमा बौरी उठ्नु भएको थियो। उहाँ मरेको मरे हुनु भएन, तर मानिसले चाहिँ विश्वास गर्न सकोस् भनेर उहाँ चाहिँ मरेर पनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि 12 जना चेलालाई चाहिँ पवित्र आत्मा दिएर जानुभयो। अनि पवित्र आत्मा दिएर जानु हुँदाखेरि उहाँले एउटै आज्ञा उहाँले भन्नुभएको थियो। 12 जना चेला चाहिँ उहाँ के भन्नुभएको छ भने आज्ञा दिएर जानुभएको छ। मैले हृदयभित्र भएको वचन घोषणा गर्छु। मत्ती 28 अध्यायको 18, 19, 20 पदमा के भन्नु, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। आज हाम्रो प्रभु युगको अन्त्यसम्म चाहिँ हाम्रो साथमा हुनुहुन्छ। यदि हजुरहरूले पनि विश्वास गर्नु भने युगको अन्त्यसम्म चाहिँ प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ हामीले सिकाउनु भन्नुभएको छ। उहाँले जुन हामी शिक्षा पाएको छ, अहिले मैले नयाँ जीवन पाएको छु, तपाईँहरूको माझमा म बाँड्दैछु, म बाँड्दैछु तपाईँहरूको बिचमा। मेरो यो गवाईलाई चाहिँ तपाईँले ग्रहण गर्नुहोला, किनभने प्रभु मात्र सत्य बाटो हुनुहुन्छ। किनभने चाहिँ तिमीहरूले जुन कुरा मैले यो शिक्षा तिमीहरूले दिएको छु, तिमीहरूले बाँड, तिमी बाँचेको जस्तै आफ्नो छिमेकीले नि बचाऊ, तिम्रो आफ्नो स्त्री मित्रलाई पनि बचाऊ, आफ्नो दाजुभाइ दिदीबहिनीले पनि बचाऊ, किनभने मैले तिमीलाई चाहिँ मैले सित्तैमा दिएको छु, यो सित्तैमा दिएको सित्तैमा बाँड्नु भन्नुभएको छ। यस कारण चाहिँ प्रभुले के भन्छ, सुसमाचार सुनाउनु भन्नुभएको छ। आज हामी चाहिँ सुसमाचार पनि सुनाएको कारण चाहिँ प्रभुको आज्ञा मान्ने यो पवित्र बाइबलबाट चाहिँ हामीले जुन हामीले शिक्षा पाएँ, जुन म अहिले बाँचेको छु ख्रीष्टद्वारा, होइन, म एक दिन शरीर छोडेर गए तापनि मेरो आत्मा चाहिँ स्वर्गमा हुनेछ, किनभने प्रभु मैले अहिले पाइसकेँ। म पहिला डराउँथेँ म मर्ला कि भनेर, अहिले म डराउँदिनँ, प्रभु मेरो साथमा हुन्छ, किनभने मेरो शरीर छोडेर गए तापनि मेरो आत्मा चाहिँ स्वर्गमा येशूसँगै हुनेछ। यस कारण चाहिँ म डराउँदिनँ। अब म बाँचेको छु, म बाँचेको जस्तै हजुरको बिचमा पनि यो सुसन्देश चाहिँ तपाईँहरू पनि म बाँचेको जस्तै तपाईँहरू पनि बाँच्नु भएको होस्, अनि म आशिष पाएको कारण चाहिँ तपाईँहरू पनि आशिष पाउन सक्नु भएको होस् भनेर म यो सुसन्देश तपाईँहरूको माझमा छोड्दैछु। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। अनि हामी पनि अहिले सेवाकाई गरिरहेछौँ, सेवाकाई प्लस सुसमाचार पनि हामी सुनाइरहेछौँ, किनभने प्रभुको आज्ञा हामीले पालना गरेको छौँ। मत्ती 28 अध्यायको 18, 19, 20 पदद्वारा प्रभुले भन्नुभएको छ, जाऊ तिमी बाँचेको जस्तो अरू छिमेकीले पनि सुनाऊ, पृथ्वीको पल्लो छेउसम्म सुनाउनु भन्नुभएको छ। तर हामी पृथ्वीको पल्लो छेउसम्म त सुनाउन नसक्ला, तर हाम्रो छिमेकीको दाजुभाइहरूले हाम्रो यो काभ्रे पनौतीमा वरिपरि चाहिँ हामी सुनाउन सक्छु, किनभने चाहिँ प्रभुले दिनुभएको त्यो आज्ञा चाहिँ हामीले पालन गर्छौँ। अहिले हामीले चोक चोकमा अनि गाउँ गाउँमा गएर चाहिँ हामी प्रभुको बारेमा चाहिँ प्रभु सिकाउनु भएको त्यो आज्ञा चाहिँ हजुरहरूको बिचमा चाहिँ हामीले ल्याएका छौँ। तपाईँहरूले ग्रहण गर्नुहोला, होइन? जुन ठाउँमा तपाईँहरू हेर्दै हुनुहुन्छ, होइन, तपाईँहरू हेर्दै हुनुहुन्छ, हामी त्यहाँ आउन नसके तापनि आज परमेश्वरले त्यो क्यामेरा दिनुभएको छ। आज चाहिँ हाम्रो भिडियोहरू, होइन, प्रभुले नै सृष्टि गर्नुभएको, प्रभुले नै जुटाउनु भएको यो आज अनलाइन मार्फतबाट चाहिँ प्रभुले नै ठाउँ ठाउँमा हामी पुग्न नसकेको ठाउँमा आज हाम्रो भिडियोहरू बनाउनलाई त्यो क्यामेराहरू जुटाउनु हुने भने येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि हजुरहरूको माझसम्म पुर्याउने नै प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी त केवल माध्यम मात्र हो। आज हामीले भनेको गवाईबाट तपाईँहरूले सुनिकन चाहिँ आशिषमय हुनुभएको होस् भनेर चाहिँ मेरो यो आशा। प्रभुले दिनुभएको चाहिँ यो महान आज्ञा तपाईँहरूसँग माझसम्म पुग्न सकेका होस्। अनि हामीले चोक चोकमा बसेर चाहिँ हामी सुसमाचार सुनाइरहेछौँ। त्यो सुसमाचारद्वारा त तपाईँहरू धेरै आशिषमय हुनुहोस्। पृथ्वीको पल्लो छेउसम्म चाहिँ यो भिडियो हेरेर चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ, होइन, दास छोराछोरीहरूले प्रभुले धेरै आशिष दिनुभएको होस्। परमेश्वरको अनुग्रह हजुरमाथि राखिदिनु भएको होस्, मेरो यही प्रार्थना छ। आज परमेश्वरले भन्नुभएको छ, ए छोरा नडराऊ, म तिम्रो साथमै छु भन्नुभएको छ प्रभुले, होइन? अनि प्रेरित 1 अध्यायको 8 पदमा पनि परमेश्वरले भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा युडियामा, सामरियामा, पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछ भन्नुभएको छ। आमेन। साँच्ची नै प्रभुले साक्षी हुनेछ भन्नुभएको छ। हाम्रो साक्षी त प्रभु हुनुहुन्छ। मत्ती 28 अध्यायको 18, 19, 20 पदमा पनि प्रभुले भन्नुभएको छ तिमीहरूको साथमा हुनेछ भन्। अनि प्रेरितको मा पनि परमेश्वर तिमीहरूमाथि पवित्र आत्मा पठाउनेछु भन्नुभएको छ। पवित्र आत्मा हामीले पाएको छ। प्रभुले अझ पनि भन्नुभएको छ, हामी संसारमा हुँदा पनि नडर भनेर चाहिँ प्रभुले वचन एउटा दिनुभएको छ। फेरि वचन दिनुभएको छ दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा, दोस्रो तिमोथी 1 अध्यायको 7 मा, किनभने परमेश्वरले हामीले डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। अनि एउटा अर्को वचन पनि तपाईँहरूको बिचमा भन्दैछु, प्रकाश 3 को बिचमा, हेर म ढोकामा उभिएर ढकढकाउने छु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म तिनीहरू कहाँ भित्र पस्नेछु, तिनीहरू कहाँ आएर भोजन खानेछु र त्यो पनि मसँग बसेर खानेछ भन्नु। साँच्चै यदि हामीले प्रभुको वचनहरू सुनेर हृदयभित्र राख्नुभयो भने, ग्रहण गर्नुभयो भने, विश्वास गर्नुभयो भने प्रभु चाहिँ हाम्रो आत्मामा, हाम्रो शरीरमा चाहिँ बास गर्न चाहनुहुन्छ। यदि हजुरहरूले यो वचन सुनेर, यो आज मेरो गवाईहरू सुनेर चाहिँ तपाईँहरूले विश्वास गर्नुभयो भने चाहिँ तपाईँहरूको हृदयभित्र पनि प्रभु बास गर्न चाहनुहुन्छ। प्रभु तपाईँहरूको जीवनमा तपाईँले शान्ति दिन चाहनुहुन्छ, तपाईँले आनन्द दिन चाहनुहुन्छ। त्यो शान्ति कतै पाइँदैन येशू ख्रीष्टमा बाहेक। तपाईँले धन सम्पत्ति जति कमाउनुहोस्, स्वर्ग जानलाई येशू ख्रीष्टलाई मात्र विश्वास गर्नुपर्छ। यहाँ स्वर्ग र नर्क दुईटा छ, विश्वास गर्नु र नगर्नु दुईटा छ। विश्वास गर्नुभयो भने स्वर्गको बाटो भेटाउनु भयो, विश्वास गर्नुभयो भने भेटाउनुहुन्न। यस कारण चाहिँ तपाईँहरूको माझमा चाहिँ प्रभुले चाहिँ आशिष दिनुभएको होस्। अझ तपाईँहरू ठगित हुनुहुन्छ भने प्रभुले भन्नुभएको छ मत्ती 11 अध्यायको 28 र 29, 30 पदमा हे सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, म विनम्र कोमल हृदयका छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछ, किनकि मेरो जुवा सहिलो छ र मेरो भारी हलुको छ। आमेन। साँच्चै म हाम्रो बोझहरू सबै उठाउने भने येशू ख्रीष्ट मात्र हुन्छ। आज मेरो बोझहरू सबै प्रभुले लिइसक्नु भएको छ। आज म आनन्दित छु, शान्ति छु। अनि यस कारण चाहिँ मेरो गवाही चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले हजुरको बिचमा चाहिँ राखेको छु। तपाईँहरूले आशिषमै हुनुहोला। मेरो यो भिडियो हेर्दै हुनुहुने दर्शकहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हस्त, धन्यवाद। जय मसीह।